इन्फोटेकको लक्ष्य भनेको चाहिँ त अल्टिमेटली जनचेतना बढाउनु नै हो, होइन। क्यानको लक्ष्य भनेको चाहिँ अलि भिन्न छ। देशभरको IT व्यवसायीहरूलाई महासङ्घले चाहिँ सबैलाई समेट्ने भन्ने लक्ष्य हो, होइन। इन्फोटेक भनेको हाम्रो एउटा कार्यक्रम मात्रै हो, क्यान भनेको चाहिँ हाम्रो संस्था भयो। त्यस कारणले इन्फोटेक र कार्यक्रम, इन्फोटेक कार्यक्रमको लक्ष्य र क्यानको लक्ष्य भनेको चाहिँ फरक हुन्छन् भन्ने लाग्छ। यसमा चाहिँ अब क्यान महासङ्घले चाहिँ गरिरहेको भनेको नेपाल सरकार तथा सम्बद्ध निकायहरूसँग नीति नियमहरू बनाउने विषयमा चाहिँ विभिन्न छलफलहरूमा भाग लिने, उहाँहरूलाई सुझाव दिने लगायतका कामहरू गरिरहेको छ। जस्तो यहाँहरूले विगतमै हेर्नुभयो भने पनि राष्ट्रिय योजना आयोगले हरेक 10 वर्षमा जनगणना गर्छ तथ्याङ्क विभागले, होइन। त्यो जनगणना गरिरहँदाखेरि मैले त्यहाँ एउटा विषय उठाएको थिएँ क्यान महासङ्घको तर्फबाट। तपाईँहरू विगत 10 वर्ष फर्केर हेर्नुभयो भने यति ठुला विपत्तिहरू आए नेपालमा, जनतालाई चाहिँ रेस्क्यु गर्नलाई तपाईँहरूसँग डेटा छ त, होइन? मलाई हरेक घरधुरीको, होइन, GPS location चाहियो, तपाईँहरूले त्यो दिन सक्नुहुन्छ त तथ्याङ्क विभागले भन्दाखेरि उहाँहरू झस्किनु भयो, होइन। झस्किसके पछाडि कम्तीमा हामी काठमाडौँबाट चाहिँ यो पाइलटिङमा चाहिँ ट्याब्लेट बेस जनगणना गर्छौँ भनेर चाहिँ भनेको परिवर्तन त्यसरी हुँदो रहेछ। किनभने हाम्रो सरकारी कामकाजको ढर्रा एउटा छ, होइन, त्यसमा केही नयाँ कुरा कसले दिने हो त भन्दाखेरि जो प्रविधिमा लागेको छ उसले दिने हो। यस्ता धेरै उदाहरणहरू छन्। 2007मा चाहिँ क्यानको कन्फरेन्समा हामीले विश्वविद्यालयका डिनहरूलाई ल्याएर राखेका थियौँ। तपाईँहरूको सिलेबस चाहिँ परिमार्जन गर्नु पर्यो, पाठ्यक्रम चाहिँ अब पुनरावलोकन गर्नु पर्यो भनेर कुरा उठाइदिइसकेपछि सबै विश्वविद्यालयले त्यो काम गरिदिनु भयो। भनेपछि जहाँ जहाँ व्यतिथिहरू देखिरहेछ अथवा जहाँ जहाँ पछि परेको फिलिङ हामीलाई भइरहेछ त्यस्ता कुरामा चाहिँ हामीले आवाज उठाइदिन्छौँ र त्यो कुरालाई चाहिँ कहीँ न कहीँ गएर ठोकिन्छ र त्यसको चाहिँ रिफ्लेक्सन आउँछ भन्ने हो। त्यही भएर लक्ष्य भनेको के त भन्दाखेरि अल्टिमेटली समृद्ध नेपाल बनाउनलाई चाहिँ जति पूर्वाधारहरू आइटीसँग एसोसिएट छन् त्यसलाई चाहिँ राम्रो ढङ्गले परिचालन गर्न सक्यो भने सरकारका लक्ष्य लगायत हाम्रो निजी क्षेत्रका लक्ष्य पनि सँगसँगै पुरा हुन्छन् भन्ने चाहिँ क्यान महासङ्घको लक्ष्य हो। अब यो भनेको चाहिँ क्यान महासङ्घ भन्दा पनि अहिले सङ्घीयता आइसके पछाडि जुन स्थानीय तहको सरकार बनिरहेछ, त्यहाँ पञ्जीकरण विभाग छ, होइन। हरेक गाउँपालिका, नगरपालिका, महानगरपालिकामा चाहिँ पञ्जीकरण शाखा भनेर छ, जहाँ चाहिँ हामीले जन्मदर्तादेखि लिएर मृत्युदर्तासम्मको कामहरू गर्छौँ। हो, त्यो काम गर्दाखेरि नै कुन घरमा जन्मिएको त भनेको यो अब चाहिँ स्थानीय निकायले गर्नुपर्ने कुराहरू हो, होइन। हामीले चाहिँ यो चिज गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर चाहिँ भनिसकेपछि उहाँहरूले त्यसका लागि धेरै ठुलो कुरो चाहिएन, एउटा GPS device भयो भने त्यो काम सम्भव हुन्छ। GPS नै छैन भने पनि मोबाइलबाटै पनि त्यो सम्भव छ भने भएकै स्रोत साधनबाट यो सबै कुराहरू गर्न सकिन्छ। तर के भने अब भोलि फेरि विपद आइराख्यो भने अब विपद प्राधिकरण हाम्रो बनिएको छ, त्यो उसले चाहिँ कसलाई गएर रेस्क्यु गर्ने हो त? जनता त थाहा हुनु पऱ्यो नि यहाँ छ भनेर। हाम्रो पहाडी भूगोलमा हेर्नुभयो भने एउटा घरदेखि अर्को घरसम्म पुग्नलाई चाहिँ 1.5 घन्टा 2 घन्टाको समय लाग्छ भने त्यो रेस्क्यु चाहिँ आँखाले हेरेर चाहिँ त्यहाँ घर छ त्यहाँ जाउँ भनेर त भएन नि, त्यसलाई जानको लागि कुन बाटो हो के हो भन्ने कुरा त स्थानीय सरकारलाई थाहा भयो भने न त्यो कामहरू हुन्छन् भन्ने कुराहरू भयो। यस्ता धेरै उदाहरणहरू छन्। गत वर्षको तुलनामा हेर्नु भने अब गत वर्षभन्दा नि विगत 3-4 वर्षदेखि यता चाहिँ हामी इन्फोटेकका विषयमा चाहिँ अलिक ब्रान्डिङतिर बढी फोकस भइरहेछौँ, होइन। पहिला चाहिँ बिक्रीका कुराहरू बढी हुन्थे भने यसपालि बिक्री कम, प्रडक्टको सोकेसिङ चाहिँ बढी भइरहेको अवस्था छ। भनेको हाम्रा चाहिँ जुन विश्वविख्यात ब्रान्डहरू नेपालमा चाहिँ आइरहेका छन् र नेपालमै जुन उत्पादन भइरहेछन् सफ्टवेयरका ब्रान्डहरू पनि उहाँहरूले मेरो उपस्थिति छ है यो मार्केटमा, तपाईँहरू अब विदेशी प्रडक्टमै मात्रै चाहिँ निर्भर हुनु पर्दैन भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ सचेतना फैलिरहेछ। त्यो नियमन भन्दा पनि पहिलो कुरा चाहिँ हाम्रो आचार संहिता भन्दा नि आचरण, होइन, व्यक्तिगत आचरणमा चाहिँ गर्नुपर्ने सुधारहरू हो। अब के भन्दाखेरि वितृष्णा छ जनताहरूलाई, होइन, देशमा विकास राम्रोसँग भइरहेको छैन, आम्दानीको स्रोतहरू राम्रोसँग डिफाइन भइरहेको छैनन्, आम्दानी कोही जबमा इङ्गेज हुनुहुन्छ भने पनि न्यूनतम तलबमा काम गरिराख्नु परेको छ भने त्यो आर्थिक अवस्था सबल नभएसम्म यस्ता विकृतिहरू बढ्दै जान्छन्। जब जनताको इङ्गेजमेन्ट चाहिँ क्रिएटिभ काममा हुन्छ, यो काम आफै चाहिँ न्यून हुँदै जाने कुरा हो। तर यो चिजको लागि चाहिँ सरकारले आत्मनिर्भर हुने योजनाहरू परिचालन गर्नु पर्यो, त्यही अनुसारको चाहिँ सचेतनाहरू फैलाउनु पर्यो, मान्छेलाई चाहिँ जनताहरूलाई नैतिक शिक्षाको बारेमा जानकारी गराउनु पर्यो। अरूलाई चाहिँ हामीले औँला ठडाइरहँदाखेरि, एउटा चोर औँला ठडाइरहँदाखेरि बाँकी सबै औँला आफैतिर फर्किरहेछ भन्ने कुरा त बुझाइदिनु पर्यो नि त। त्यो गऱ्यो भने यो चिजको समाधान हुन्छ। यो आचरण भनेको चाहिँ कसैले चाहिँ ल्याएर लादेर हुने चिज होइन, त्यो उहाँहरूलाई स्वतःस्फूर्त ल्याउने वातावरण चाहिँ केले हुन्छ भन्दाखेरि जब सबै कुराहरू पर्फेक्टली चल्दै जान्छन् त्यस पछाडि त्यो आफै चाहिँ सुधार हुँदै जान्छ। त्यो नेपालको पछिल्लो अन्तरिक्ष सम्बन्धी जुन कामहरू भइरहेछ होइन, त्यहाँ हेर्न सक्नुहुन्छ। अन्तरिक्ष प्रतिष्ठानले योभन्दा अगाडि प्रक्षेपण गरिएका न्यानो स्याटेलाइटहरूको प्रोटोटाइप यहाँ राखेका छौँ हामीले। फेरि 2025मा चाहिँ हामी के गर्दैछौँ भन्ने कुराको जानकारी पनि त्यहाँ छ। 2050सम्म चाहिँ नेपालले गर्न खोजेको के हो भन्ने कुराको जानकारी पनि यहाँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, प्रत्यक्ष त्यो फिल गर्न सक्नुहुन्छ। स्याटेलाइट कस्तो हुँदो रहेछ त, न्यानो भनेको कस्तो हुँदो रहेछ। अब ठुलो त प्रत्यक्ष यहाँ देख्ने अवस्था छैन होइन, तर स्याम्पलहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यो बाहेक पनि एआईको रोबोट ट्युटरहरू पनि देख्न सक्नुहुन्छ होइन। रोबोटले पनि पढाउन सक्छ है भन्ने कुरा चाहिँ एआईको आर्टिफिसियल इन्टेलिजेन्सको युज गरेर गर्न सक्दो रहेछ है भन्ने कुराहरू पनि छ। भर्खरै प्रविधिमा भएको विकास अनुसार जस्तो तपाईँको मोबाइलमा चाहिँ बायोमेट्रिक भेरिफाई नभइकन स्टार्टै नहुने चाहिँ स्कुटरहरू पनि यहाँ सोमा राखिएको छ होइन, त्यो पनि नौलो प्रविधि हो। त्यो बाहेक अरू दैनिक जनजीवनमा प्रयोग हुने थुप्रै सामग्रीहरू त्यहाँ प्रदर्शनमा राखिएका छन्। इन्फोटेकमा हामीले पत्रकार सम्मेलनमै भनेका थियौँ 3.5 लाख अवलोकनकर्ताहरू हुन्छन् भनेर। त्यो भनेको देशभरिको डेटा हो होइन। रिसेन्टली हामीले विराटनगरमा सम्पन्न गरिसकेका छौँ, बाँकेमा सम्पन्न गरिसकेका छौँ, कास्कीमा सम्पन्न गरिसकेका छौँ, बर्दियामा पनि मिनी इन्फोटेक भनेर सम्पन्न गरिरहेका छौँ। अहिले यहाँ हुँदैछ, प्लस अब केही ठाउँमा फेरि तयारी गर्दै हुनुहुन्छ। त्यो गर्दाखेरि 3.5 लाखको आँकडा चाहिँ हाम्रो त्यो हो। तर यो इन्फोटेकमा मात्रै, काठमाडौँको भृकुटी मण्डपमा मात्रै लगभग 2 लाखजनाको अवलोकनकर्ता चाहिँ छिर्ने लक्ष्य हो। देशैभरिको अवस्था हेर्नुहुन्छ भने काठमाडौँमै सबैभन्दा बढी जमात छ। र अहिले हजुरले आफ्नो घरमै हेर्नुभयो भने पनि परिवारका सदस्य कम छन्। किन भन्दाखेरि हरेक घरबाट लगभग एकजना दुईजना चाहिँ विदेशीको अवस्था छ होइन। भने हाम्रो घरमै सदस्य कम भइरहेको बेलामा यहाँ चाहिँ भिड खोजेर धेरै मान्छे आएनन् भनेर चाहिँ रोइलो गर्नुको कुनै अर्थ छैन। अब क्यानले धेरै कुराहरू गरिरहेको छ, 30औँ वर्षदेखि 32औँ वर्षदेखि गरिरहेछ, 30औँ वर्षदेखि त इन्फोटेक नै गरिरहेछ। यसमा सर्वसाधारणले जति हामीलाई सहयोग गरिराख्नु भएको छ त्यो एकदमै सराहनीय छ। तर पनि के भने यहाँहरूले देख्नु भएको क्यानले यो गरेन त्यो गरेन भनेर बाहिर भन्नुभन्दा हामीलाई नै आएर भनिदिनु भयो भने हामीले त्यसमा चाहिँ पहल कदमी लिन सक्थ्यौँ। मेरो त्यही अनुरोध छ। र एकपटक इन्फोटेक पनि भिजिट गर्दा आइदिनु होला होइन। उहाँ हजुरहरूलाई केही भन्न मन लागेको छ भने सचिवालयको व्यवस्था हामीले यहीँ गरेका छौँ, सजिलो पनि छ, हामीलाई प्रत्यक्ष भेट्न पनि पाउनुहुन्छ होइन। अफिस कता छ भनेर खोज्दै जानु पनि परेन, एकै ठाउँमा चाहिँ सबै व्यवस्था छ, आइदिनु होला भन्न चाहन्छु। भोलि आउनुलाई अब आउनु त परिहाल्यो होइन, भित्र राम्रोसँग भिजिट गरिदिनु पर्यो। के भने छिर्नकै लागि छिरेँ भन्नुभन्दा पनि मैले यहाँबाट चाहिँ केही ज्ञान पाउँछु, मैले दैनिक जीवनमा प्रयोग हुने कुनै चिजहरू आवश्यक छ भने त्यसलाई कसरी चाहिँ तुलना गर्न सक्दो रहेछु भन्ने कुरा चाहिँ ग्रहण गरिदिनु भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ।
हस्, thank you so much.
धन्यवाद।
हस्।